यहाँले जस्तो 2 नम्बर क्षेत्रमा चुनावी प्रचारको क्रममा जनताको घर दैलोमा जाँदै गर्दा जनताको अपेक्षा चाहिँ कस्तो उम्मेदवार आओस् भन्ने रहेको पाउनु भएको छ, अथवा यहाँप्रति जनताको धारणा चाहिँ कस्तो छ?
अब अहिले जनताले दुईटा कुरा खोज्नुहुन्छ। एउटा नीतिगत हिसाबले चाहिँ काम गर्न सक्ने मान्छे खोज्नुहुन्छ भने अर्को आफ्नो क्षेत्रको विकासको कुरा पनि गर्नुहुन्छ। अर्को त्यति मात्रै नभएर हामी महिला उम्मेदवारहरू पनि भइराख्दाखेरि समाजमा भएका समूहगत उत्पीडनहरू छन्, जस्तो सामुदायिक उत्पीडन छन्, महिलामाथिका ज्याजतीका कुरा छन्, अरू अरू विषय पनि अब कसरी अगाडि जाने भन्ने कुरा चाहिँ जनताले खोज्नुहुन्छ। तपाईँले यही सन्दर्भमा म अहिले हामी घर दैलोमा गइसकेका छैनौँ। निर्वाचन आयोगले हामीलाई दिएको समयावधि भनेको फागुन 4 गतेदेखि 18 गतेसम्म हो।
4 गते पछि।
हामी घर दैलोमा त्यतिखेर जान्छौँ र अहिले चाहिँ हामी कार्यकर्ता भेटघाट गरेका छौँ शुभेच्छुकहरूसँग। अझ मेरो त म भूमिगत कालमा साह्रै धेरै बसेको ठाउँ त्यही पर्छ, आफन्त नातागोताको सबैभन्दा बढी बाक्लो उपस्थिति त्यहीँ छ, बसाइ त्यहीँ छ। त्यस कारणले गर्दा उहाँहरूसँग जाने, कुराकानी गर्ने, कार्यकर्ताहरूसँग बस्ने, पार्टीका आन्तरिक बैठकहरू बस्ने, त्यसरी हामी गइरहेका छौँ। र फेरि पनि त्यसरी जाँदा पनि अहिलेको ज्वलन्त चाहिँ समस्या भनेको नागरिकता। हामीले नागरिकता विधेयक त पास गऱ्यौँ सदनबाट, त्यसको आवश्यक कार्यविधि बनाउन नसक्दा अहिले पनि नागरिकताको विषय हामीले समग्रमा समाधान गर्न सकेका छैनौँ। अर्को सुकुम्बासी समस्या एकदम जर्जर छ। हाम्रो बसोबासका हिसाबले व्यवस्थित बसोबास अहिले पनि राज्यले गर्न नसक्दाखेरि सुकुम्बासीहरूको चाहिँ हामी लाल पूर्जाको विषय चाहिँ एकदम चाहिँ उठ्ने गरेको छ। अब अरू कुरा त भौतिक पूर्वाधारका कुराहरू छन्, यी कुरा उठिरहेका छन् अहिले।